कोही मानिससँग मन हुन्छ तर उसँग धन हुँदैन। कोहीसँग धन हुन्छ तर उसँग मन हुँदैन। तर इलामका एक मानिस जोसँग मन पनि छ र धन पनि छ। इलामको साङरुमामा जन्मेका जगत लामा युकेमा बस्छन्। हरेक वर्षको छुट्टीमा उनी इलाम आउँछन् र केही न केही नयाँ सामाजिक काम गरेर फर्कन्छन्। लामो समयदेखि इलामको हरेक समस्याका सहयात्री हुन् जगत लामा। उनले कहिले बाटो निर्माण गर्ने, कहिले विद्यालय, कहिले खेल मैदान, कहिले त आगोलागीका पीडा र कहिले गरिबको दुखीको उपचार सेवामा तल्लीन रहन्छन्। यस वर्षको छुट्टीमा उनले नयाँ काम गरेका छन्। विश्व रामसार क्षेत्रमा सूचीकृत पवित्र धार्मिक स्थल माईपोखरीमा एक विशाल शिवको प्रतिमा स्थापना गरेर इलामको धार्मिक तथा पर्यटनको क्षेत्रमा ठूलो योगदान पुर्याएका छन्। 5 जना ब्राह्मणहरू पढाएर एक कार्यक्रमसहित प्राण प्रतिष्ठा गरी सो शिवको मूर्ति स्थापना गरेका हुन्। यसले इलामसहित देश र विश्वमा शान्ति छर्ने उनी बताउँछन्।
यहाँ विशेष गरी चाहिँ शिव भगवानको मूर्ति प्रतिष्ठान, प्राण प्रतिष्ठानको लागि हामी यहाँ जम्मा भएको छौँ र आज यो यस माईपोखरी क्षेत्रमा चाहिँ यो रामसार क्षेत्र पनि हो र यो शिव को एरिया भएको हुनाले हामीले यहाँ शिव भगवानको मूर्ति प्रतिष्ठान गरेको छौँ र यसले चाहिँ हाम्रो समग्र होल इलाम लगायत माईपोखरी क्षेत्रलाई पर्यटन र धर्म संस्कृति र धर्ममा आस्था राख्नेको लागि केही होस् भन्ने हिसाबले हामीले यहाँ स्थापना गरेको छौँ। र यो हामी इलाम जिल्ला मात्रै नभएर होल हामी नेपाली र नेपालको लागि नै भलो होस् भन्ने हिसाबले हामीले यहाँ मूर्ति प्रतिष्ठान गरेका छौँ र आज यस मूर्ति प्रतिष्ठानको कार्यक्रम भइरहेको छ र सम्पूर्ण नेपालीहरूको जय होस्, राम्रो होस्, कल्याण होस् र गरिब दुखी यो संसारभरि लडाइँ झगडा भइरहेको छ, त्यसलाई राम्रो सुख शान्ति मिलोस् भन्ने हिसाबले यो हामीले प्रतिष्ठान गरेका छौँ।
यो मूर्तिको स्थापना भएपछि इलामको पर्यटनमा थप उत्साह थपेको माईपोखरी संरक्षण समितिका सचिव विनोद खतिवडा बताउँछन्।
आज एउटा पवित्र कार्यमा चाहिँ हामी उपस्थित भएका छौँ। जगत लामाले चाहिँ एउटा शिवको मूर्ति स्थापना गर्नुभएको छ। उहाँ एउटा धार्मिक तथा सामाजिक व्यक्ति हुनुहुन्छ। साथै हाम्रो माईपोखरीलाई चाहिँ यस्तै कार्यक्रम गर्दै जाँदा एउटा शिवको मूर्ति लगायत एउटा धार्मिक कुराको लागि चाहिँ अगाडि बढ्दै जाँदाखेरि भनेको एउटा धार्मिक पर्यटकहरूलाई पनि यस्तो काम गर्दै जाँदाखेरि थप प्रोत्साहन हुने हामीले अनुभव गरेका छौँ। र अन्य कुरा त अब माईपोखरीको वर्णन गरेर त अब हामीले भन्दा नि अब धेरै विद्वानहरूले नि नसक्ने नै छ, हामीले धेरै बुझेका छौँ। र हामी तत्कालको अवस्थामा माईपोखरीको ब्युटिफिकेसन कसरी गर्ने, के गर्ने भन्ने कुरामा लागिराख्दाखेरि एकजना दाता युके निवासी, युकेमा कार्यरत, सायद उहाँ धेरै युके नै बस्नुहुँदो रहेछ र उहाँले चाहिँ विगतदेखि अहिलेसम्म, विगतमा पनि कोरोना काल भयो, अन्य अन्य आगजनी पीडितहरूलाई पनि साथ सहयोग गर्दै आउनुभएको र धार्मिक तथा अन्य क्षेत्रमा राम्रो काम गर्नुभएको रहेछ र हाम्रो माईपोखरी संरक्षण समितिलाई पनि आज उपस्थित हुनका लागि जानकारी गराउनु भएको थियो र त्यो अवसरमा हामी हाम्रो समितिको अध्यक्षज्यू आरबी सर, म लगायत हामी समितिका धेरै मानिसहरू नै उपस्थित छौँ।
सबै मानिससँग मन हुँदैन, मन भएकासँग धन हुँदैन। तर जगत लामा तिनी दुवैका सहयात्री हुन्। उनले हरेक इलामेको हरेक दुःख र अप्ठ्यारोमा मलमपट्टि भएर काम गरिरहेका छन्।
आजसम्म चाहिँ हाम्रो थियो, हामी विप्लव, विक्की दाई, बसन्त खान दाई, छेतेन अनि अर्जुन गरी हामी 6 जनाको थियो आजसम्म चाहिँ। तर आजदेखि चाहिँ हामीले माईपोखरी संरक्षण समिति प्लस यो गाउँपालिका अथवा गाउँपालिका सबैलाई हामीले चाहिँ आज जिम्मा दिएको थियौँ।